हेलो हेलो साथी, गुड मर्निङ। के छ हजुरको खबर? रेशम युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मैले चाहिँ आज घटस्थापना मेरो पूजा सामानहरू अलिकति चाहिँ धोइसकेको छु अनि म चाहिँ जमरा राख्ने तयारी गर्दैछु। चाहिँ पूजा कोठी यही हो, खासै राम्रो त छैन, तैपनि मलाई आनन्द आउँछ पूजा गर्दा। अनि यसरी भगवान्को नजिकै बस्दा मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। अनि मेरो पूजा कोठी चाहिँ यही हो। म चाहिँ अब सफा गर्दैछु मेरो भगवान् देउताहरूलाई। यहाँ चाहिँ भित्ता पोत्दाखेरि हाम्रो चाहिँ कमेरो लाउनुपर्छ। हाम्रो चाहिँ फ्लाइटवाला घर होइन, माटोको घर हो, त्यसैले हाम्रो चाहिँ पोत्दाखेरि भइसकेको छ। म चाहिँ अब यहाँ सफा गर्दैछु मेरो भगवान्, मेरो प्राण, मेरो भगवान्लाई। अनि आज चाहिँ यहाँ दुर्गा माताको फोटो, लक्ष्मीको फोटोलाई पनि पूजा गर्नुपर्ने सबैलाई। अनि मेरो छोरीले चाहिँ गणेश भगवान् खेलाइ खेलाइ यस्तो गराएकी छिन्, सबै फुटालिदिएकी छिन् मेरो कालुले। यसो छ, म तपाईँहरूलाई देखाउने छु जमरा राख्दा पनि। मैले अब गाईको गोबरले पनि पोतिसकेँ। यहाँ मैले सामान छरपष्ट पारेको छु। अब चाहिँ मिलाउँछु अनि गाईको गोबर पोतेको ठाउँमा चाहिँ जमरा राख्छु। मैले चाहिँ गणेशको पनि स्थापना गरिसकेँ अनि म लक्ष्मी माताको गणेशको स्थापना गरिसकेको छु। अनि दियो पनि पूजा रेडी गर्दैछु। अनि मैले चाहिँ केरापात बिछ्याएर माटो पनि बिछाइसकेँ। अब मलाई जौ छर्न बाँकी छ साथीहरू। आज चाहिँ एकदम रमाइलो लागिरहेको छ मलाई। मेरो यहाँ चाहिँ कृष्ण भगवान् अनि प्रभु महाराज पनि हुनुहुन्छ। मेरो पूजाको सामानहरू। मैले जौ चाहिँ यति धेरै भिजाएको थिएँ हिजो नै। हाम्रो चाहिँ बुढो घर, बुढाबुढी, सासू ससुरा भएकोले धेरै हाम्रो चाहिँ इष्टमित्र आउने गर्नुहुन्छ बुवा आमासँग आशीर्वाद लिनुको लागि। त्यही भएर मैले चाहिँ यति धेरै जौ चाहिँ भिजाएको थिएँ साथीहरू। मैले चाहिँ जमरा राखिसकेँ, जानी नजानी भए पनि मेरो पूजा अनि मेरो जमरा यस्तै हो साथीहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला। फेरि पनि हजुरहरूलाई दसैँको धेरै धेरै शुभकामना। राम्रोसँग मनाउनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। म चाहिँ जमरा राखिसकेँ। म चाहिँ जहिले प्रायः बिहानै राख्छु। म चाहिँ साहित भनेर कुर्दिनँ। मेरो बच्चाहरूलाई स्कुल पठाउनु पनि पर्ने भएको कारणले म चाहिँ बिहानै जमरा राख्छु। यसरी पूजा गर्न त आनन्द लाग्छ, मनै रमाउने। अनि यो रातो टिका थाली देख्दा चाहिँ ल ल बाई बाई साथीहरू। कुरा त जति गऱ्यो उति गर्नु मन लाग्छ कि हजुरहरूसँग।